यस्तो अन्त तँलाई एड्स लागेको रे, यहाँ पाटन हस्पिटलमा लगेको थिएँ मलाई। अनि तँलाई एड्स लागेको, तँलाई एड्स लाग्यो भनेर डाक्टरले पुष्टि गर्यो भनेर मलाई त्यस्तो भन्ने। मलाई कसरी एड्स लाग्छ, म बिहान 4 बजीदेखिबाट बेलुका 7:30 बजीसम्म क्याम्पमा आइपुगेको थियो। मलाई के भएर त्यो स्कुलमा काम हुन्थ्यो, अनि त्यहाँ त्यो स्कुलको काम गर्दा गर्दा मलाई त्यहाँनिरबाट कसरी मलाई एड्स लाग्छ भनेर मैले त्यस्तो भन्दाखेरि मलाई डाक्टरले पुष्टि गरिसक्यो, एड्स लागेको भन्ने पुष्टि गरिसक्यो भनेर मलाई खालि यो त्यस्तै भन्ने, मलाई त्यस्तो त भएको होइन, त्यसले मलाई त्यस्तो नहुने आरोप लाएर अनि त्यस्तो गरेको मलाई।
उम्, उम्। छिमेकी तपाईँ बसेको छेउ कतिको टाढा हो उनीहरूको घर चाहिँ?
हजुर,
कतिको टाढा टाढा बस्नुभएको थियो तपाईँहरू चाहिँ?
नजिकै छ, यहीँनिर अलि एक पाइलाको छ त्यो बहिनीको टहरा नि, त्यस्तोमा बनाएको छ, पहिला त थिएन पछि।
ए भनेपछि तपाईँहरूको एउटै आँगन,
हजुर, एउटै आँगन, एक पाइलो जाँदै ठ्याक्कै त्यहाँ।
एउटै आँगनको तपाईँको श्रीमानले चाहिँ अर्को बहिनीले उडाउँदाखेरि पनि तपाईँले थाहै पाउनु भएन। त्यति मात्रै नभएर
थाहा नै पाइनँ म त, मैले त्यस्तो गर्छन् भन्ने शङ्का पनि गरेको थिइनँ। अब दाजु बहिनीको नाता थियो, तिहारमा टिका लाग्यो भनेपछि कान्छी बहिनी भन्दा कान्छी बहिनी, कान्छी बहिनीको साइनो भन्दा कान्छी बहिनी हो भनेर भनेको थियो। हजुर
दिदी नमस्ते,
नमस्ते,
तपाईँको समस्या के हो खास गरी? तपाईँको शुभ नाम भन्नु होला पहिले।
मेरो बबिता श्रेष्ठ हो।
तपाईँको समस्या के भएको हो?
मेरो समस्या भनेको चाहिँ अब श्रीमान हराउनु भएको, कहाँ जानु भयो खोजी पाऊँ भन्ने।
कहिलेदेखि हराएको तपाईँको श्रीमती चाहिँ? ए श्रीमान चाहिँ
असारको 8 गते,
असारको 8 गते तपाईँको श्रीमान हराएको हो?
8 गते हराउनु भएको,
कस्तो घर?
असारको 8 गते, असार 8 गते हराउनु भएको।
हजुर, आफै के अरे कस्तो अवस्थामा हराउनु भएको उहाँ चाहिँ? घरैबाट हराउनु भएको कि?
यहीँ घरदेखि नै हराउनु भएको। घरबाट चाहिँ अब मलाई चाहिँ थाहा थिएन, अनि यहाँ उतापट्टि बस्ने बहिनी पनि हुनुहुन्थ्यो, अनि त्यो मेरो बुढा अनि नानीलाई लगेको थियो। नानी चाहिँ 2 दिन पछाडि भक्तपुरमा छोडिदिएको रहेछ, त्यहाँबाट आएँ। अनि उनीहरू चाहिँ कहाँ हराउनु भयो भन्ने कुरो थाहा छैन।
तपाईँको श्रीमान चाहिँ एक्लै हराएको हो कि कुनै शङ्का छ अरू परै महिलासँग गएको हो यताउता केही छ त्यस्तो कुनै शङ्का?
अब दाजु बहिनी भनेर टिका लाएर देखाएको थियो, अनि अब तिनीहरू दुईजना एकै दिन हराउँदाखेरि चाहिँ अब उनीहरूसँगै छन् कि भन्ने आशा।
भनेपछि पहिले चाहिँ दाजुबहिनी टिका लगायो भने मतलब उहाँ चाहिँ अर्कै केटी हो, मतलब तपाईँहरूकै जातको होइन?
हाम्रो नै त होइन, अर्को घर चाहिँ उहाँ ताप्लेजुङ रहेछ, उसको बुढा चाहिँ उता मलेसियामा हुनुहुन्छ। अनि यहाँनिर सँगै बसेको बेलामा चाहिँ अब दाजु बहिनी भएर टिका लाउने दाई बनाएको रहेछ, उहाँले नि बहिनी बनाउनु भएको रहेछ। अनि त्यहाँबाट चाहिँ त्यो असारको 8 गते चाहिँ उहाँहरू दुईजना मेरो नानीसम्म त्यो लगेर गएको थियो। अनि नानी चाहिँ 2 दिन पछाडि यहाँ आएँ घरमा।
कसरी थाहा पाउनुभयो तपाईँको नानी चाहिँ यहाँ छ भन्ने कुरा चाहिँ फेरि?
म त कस्तो बिरामी थिएँ सर, मलाई केही थाहा पनि थिएन। म त्यत्तिकै यहाँ भएको थिएँ, सुन्नेर ठुलो न ठुलो भएको थिएँ। अनि म बिस्तारै बिस्तारै हिँड्दै यहाँ पछाडितिर गएँ, आधी घन्टा जति त्यहाँनिर हुँदाखेरि चाहिँ त्यहाँनिर बसेँ। त्यहाँबाट आउँदाखेरि चाहिँ यहाँ घरमा त चाबी लाएर हिँडेको रहेछ। अनि त्यहाँबाट त्यो बहिनी,
तपाईँको बिराम चाहिँ के हो? तपाईँको
हजुर मलाई चाहिँ त्यो मृगौलो ड्यामेज भएको भनेर भन्नुभयो डक्टरले, हो त्यही भएको। अनि बेहोस गर्न हिँड्न पनि नसक्ने, खान पनि त्यस्तो भएको। अनि कति सुतेर मात्रै ढलेर मात्रै बस्नु भनेर यहाँ परतिरतिर गइदिएँ। त्यहाँबाट आधी घन्टा पछि आउँदा त मान्छे नै छैन, दुईजना नै छैनन्।
आधी घन्टाको बिचमा तपाईँको श्रीमान घरबाट निस्किसकेको थियो, घरमा चाबी लाएर।
हजुर, म चाबी लाएर निस्किसकेको रहेछ। म बिस्तारै बिस्तारै उताबाट आउँदाखेरि मसँग बोल्दैन बोल्दैन थिएँ त्यति। अनि उताबाट आउँदा नानी बोलाएँ मैले, नि नानी भनेर बोलाउँदाखेरि त कोही छैन, कहाँ गर्छन् भनेर कता घुम्न गएको होला भन्ने थाहा नि। बेलुका पनि आउनु भएन। अनि उता त्यो मलेसियाको भाइलाई फोन गरेँ मैले, खोइ कता गएर जानुभयो, बहिनी पनि छैनन् भाइ पनि छैनन् भनेर फोन गर्दाखेरि चाहिँ अनि त्यहाँदेखिबाट चाहिँ सम्पर्क विहीन भयो।
मलिसाको भाइ भन्दाखेरि चाहिँ को हो?
त्यो मलेसियाको भाइ भन्दा त्यो बहिनीको बुढो हो।
ए बहिनी पनि अर्को बुढो भएको मान्छे हो?
हजुर, अर्को बुढो छोरा नि छ, अब छोरा पनि साथमै लिएर गएको छ।
ए भनेपछि अनि तपाईँले चाहिँ अनि बुढाको आनी बानी थाहा पाउनु भएन?
म उताबाट म दुबईबाट आएको ठ्याक्कै 2-3 दिन भएको थियो।
ए भनेपछि तपाईँ विदेश जानुभएको थियो?
थाहा चाहिँ अलिक
तपाईँ विदेशमा हुनुहुन्थ्यो?
2 दिन हजुर, म दुबईमा थिएँ। अनि दुबईबाट आएको दुई दिन चारबाट बेहोसै भएर हस्पिटल लगेको रहेछ मलाई।
ए अँ अँ।
अनि त्यति केही पनि थाहा भएन। हस्पिटलबाट आएपछि चाहिँ अलिअलि शङ्काहरू पाएँ, यहाँतिर नबस्ने, खालि उतैतिर चाहिँ त्यसकै रुम जोरै बन्नेको छ टहरा जस्ताको, अनि उतातिरै बस्ने त्यही बस्ने गएर मैले केही पनि भनिनँ। अब म बोल्न सक्ने थिइनँ, त्यहाँबाट उतै बस्ने उतै। अनि 10-11 बजीतिर यतातिर आउने। अनि ए कहाँबाट निक्लेको भन्ने कुरो मलाई थाहा भयो भनेको मैले त्यति भनेको थिएँ। मलाई त कति बेसकन कुट्यो
ए अँ, तपाईँको श्रीमानले तपाईँलाई कुटपिट पनि गर्नुहुन्थ्यो?
बेसकन। अनि त्यसकै 2-3 दिनमा त अन्त तिनीहरू हिँडेको।
तपाईँको श्रीमानले चाहिँ तपाईँलाई के भन्नुहुन्थ्यो?
मलाई केही पनि भन्दैन थियो। मलाई खालि यस्तो भन्थ्यो, तँलाई एड्स लागेको रे, यहाँ पाटन हस्पिटलमा लगेको थिएँ मलाई। अनि तँलाई एड्स लागेको, तँलाई एड्स लाग्यो भनेर डाक्टरले पुष्टि गर्यो भनेर मलाई त्यस्तो भन्ने। मलाई कसरी एड्स लाग्छ? म बिहान 4 बजीदेखिबाट बेलुका 7:30 बजीसम्म क्याम्पमा आइपुगेको थियो। मलाई के भएर त्यो स्कुलमा काम हुन्थ्यो, अनि त्यहाँ त्यो स्कुलको काम गर्दा गर्दा मलाई त्यहाँनिरबाट कसरी मलाई एड्स लाग्छ भनेर मैले त्यस्तो भन्दाखेरि मलाई डाक्टरले पुष्टि गरिसक्यो, एड्स लागेको भन्ने पुष्टि गरिसक्यो भनेर मलाई खालि यो त्यस्तै भन्ने। मलाई त्यस्तो त भएको होइन, त्यसले मलाई त्यस्तो नहुने नहुने आरोप लाएर अनि त्यस्तो गरेको मलाई।
भनेपछि तपाईँको श्रीमानले चाहिँ तपाईँ विदेशदेखि नेपाल आउनुभयो, तपाईँ बिरामी हुनुभयो र बिरामी भएर तपाईँ हस्पिटल जाँदाखेरिको रिपोर्टमा चाहिँ तपाईँलाई एड्स लागेको छ भनेर तपाईँको श्रीमानले चाहिँ तपाईँलाई दिनै टर्चर दिने होइन?
हजुर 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 हजुर, मलाई अन्त दिन नै हजुर दिनकै दुई हस्पिटलबाट ल्याएको 2 दिन 3 दिन चाहिँ यहाँ बस्यो। अन्त मलाई टर्चर दिने खालि तँलाई एड्स पुष्टि गर्यो डाक्टरले, एड्स पुष्टि गर्यो भन्ने। मलाई कसरी एड्स पुष्टि हुन्छ? मैले के कोहीसँग म त्यस्तो सम्पर्कमै छैन भनेदेखि मलाई कसरी एड्स लाग्यो भनेर म बेसकन रुएँ। अनि त्यहाँबाट तँलाई डाक्टरले त त्यस्तै भनेको भनेर मलाई दुन्दा दुन्ना दिवान भनेर यहाँतिरको दिदीबहिनीहरूसँग नि त्यस्तै भनेर मलाई नराम्रो पारेर अनि त्यसरी हिँडेको थियो।
भनेपछि तपाईँ नेपाल आउनुभएको कति दिनमा बिरामी हुनुभयो तपाईँ? 2 दिनमा नि?
हजुर, आएको भोलिपल्ट कति यहाँनिर त्यहाँ एयरपोर्टमा 1 बजे 1:30 बजे झरेको थियो। अनि यहाँ रुममा आइपुग्दाखेरि चाहिँ 3 जति भयो, 2:30 3 त्यति भएको थियो। अनि त्यहाँबाट उतैबाट मेरो यस्तो ढाडहरू दुख्ने अनि यस्तो पेटहरू दुख्ने भइराखेको थियो। अनि म त ग्यास्ट्रिकले दुखेको होला भन्ने सोचेँ। अनि यहाँनिर आएर जचाउँदाखेरि चाहिँ मेरो छ भनेर यस्तो भन्यो डाक्टरले। त्यति भनेको चाहिँ मलाई थाहा छ, त्यो दिन जचाउन गएको अनि हो त्यस्तो भन्यो। अनि पल्ट चाहिँ म बेहोसै भएछु,
ए भनेपछि तपाईँले एड्स एड्स चाहिँ लागेको छैन, तर तपाईँको श्रीमानले चाहिँ आरोप लगायो है?
बेहोस भएर अनि एम्बुलेन्सहरू बोलाएर त्यसले मलाई आरोप लगाएर मलाई लागेको छैन यस्तो नम्रो नराम्रो काम भएको भएको मलाई एड्स लाग्यो भने। अनि मैले फेरि अनि यहीँ माथि डक्टर हुनुहुन्थ्यो, अनि म बिस्तारै बिस्तारै त्यो रिपोर्टहरू देखाउन जाँदाखेरि कहाँ हुन्छ यहाँ केही पनि छैन त्यस्तो एड्स यसको। अनि त्यसले मलाई त्यत्तिकै उ गरेको रहेछ, त्यसले त्यसरी हिँड्ने रहेछ। अनि मलाई त्यत्तिकै त्यो आरोप लगाएको।
तपाईँले कुटपिट पनि गर्यो, त्यस पछाडि तपाईँको श्रीमान फरार भएको छ यतिखेर।
हजुर, ए खुकुरी लिएर काट्न आउने अनि हातमै काटिदिएको छ यत्रो ठुलो घाउ। कति बेलासम्म
तपाईँको श्रीमानले तपाईँले काट्नु पनि खोज्यो?
उठ्नै नसक्ने, सुतेको सुतै सुन्नेर यत्रो ठुलो न ठुलो भएको थियो, हिँड्न पनि सक्दैन थिएँ। अनि त्यहाँनिर सुतेको ठाउँमै तँलाई काट्छु, तँलाई काटेर म सेन्टर जेल जान्छु, तेरो आमा छोरीलाई एउटै डोरीमा झुन्डाइदिन्छु, अनि म सेन्टर जेल जान्छु भन्दै खुकुरीले यसरी हान्न आयो। अनि बल्ल बल्ल उठेर यसरी हातले चाहिँ हातमा काटेको छ अलिकति।
ए तपाईँको के अरे तपाईँले काट्न आउँदाखेरि छेक्नुभयो, छेक्दाखेरि हातमा चोट लाग्यो, त्यहाँदेखि तपाईँ बच्नुभएको छ, तर साथै तपाईँको छोरी पनि बचेको छ।
हजुर हजुर, नानी पनि बच्यो। अन्त पछि पनि अन्त तेरो आमा छोरीले म एउटै डोरीमा झुन्डाएर मारिदिन्छु भनेर लखार्ने, हिँड्न पनि सक्दिनँ, लड्दै लड्दै भाग्दै ज्यान बचाएँ। 2-3 चोटि मलाई त्यस्तो गर्यो यहाँ आइकन, हस्पिटलबाट यहाँ आइकन। अनि खानाहरू नि राम्रोसँग नदिने, यस्तो गर्यो ठिकै छ, त्यो खाना त नदिए पनि केही फरक पर्दैन, मरिँदैन एक दुई दिनको भोकले भन्ने सोचेँ। त्यहाँबाट चाहिँ अनि त्यो असारको 8 गते चाहिँ फरारै भयो दुईजना।
असार 8 गते तपाईँको श्रीमान घरबाट निस्केर बेपत्ता हुनुभयो, साथै तपाईँको छोरी पनि लिएर जानुभयो।
हजुर हजुर, बेपत्ता हुनुभयो। छोरीलाई पनि लगेको थियो, छोरीलाई चाहिँ त्यहाँ भक्तपुरमा लगेर उसको आमाको पनि छोडिदिएको, मलाई थाहा पनि थिएन उतैतिर त्यो मलेसियामा।
उसको आमा भन्नु मतलब तपाईँको सासु आमाकोमा?
हजुर, सासु आमाकोमा।
ए अनि त्यहाँदेखि कसले ल्याइदियो तपाईँ?
अनि उता त्यो मलेसियाको भाइले पो अनि यो नानीको मसँग त कसैको माइतीको नम्बर पनि थिएन, कोहीसँग नि सम्पर्क थिएन। म त्यतिकै त्यसरी बिरामी भइहालेँ हस्पिटलमा बस्दाखेरि, अनि कसैको नम्बर पनि थिएन मसँग। अनि 2 दिनसम्म म एक्लै बसेँ यहाँनिर। एक्लै बस्दाखेरि अनि त्यहाँबाट त्यो मलेसियाको भाइले त्यो बहिनीको बुढाले पो नानी त म भक्तपुरमा छोडेको छ अरे दिदी भनेर भन्नुभयो। अनि त्यहाँबाट चाहिँ ढुक्कै भयो। अनि 2 दिन पछाडि ल्याइदिनु भयो, सासूले ल्याइदिनु भयो यहाँनिर नानीलाई चाहिँ। अनि त्यहाँदेखिबाट चाहिँ आमा छोरीसँगै छौँ।
तपाईँको सासु आमाको घरमा नानी छोड्नु जाँदाखेरि तपाईँको श्रीमानले मात्रै जानुभएको थियो कि त्यो अर्को बहिनी पनि जानुभएको थियो साथमा? सोध्नु भएन?
वहाँनिर छोड्न जाँदाखेरि चाहिँ नानीले भन्छ, नानी र त्यो बाबा मात्रै गएको रे आमाको घर।
ए अँ
अनि अलि पछाडि चाहिँ ऊ गर अनि त्यसले फोन, त्यो बहिनीले फोन गरेको रे। अन्त आमाले चाहिँ, आमालाई चाहिँ इन्डिया जान्छु भनेको थियो अरे। म इन्डिया जान्छु, नानीलाई यतैतिर पढाइदिनु भनेर नानीको जन्म दर्ता, मेरो त्यो नागरिकताहरू सबै लिएर गएको रहेछ। मलाई पनि थाहा थिएन।
ए अँ
पछि अन्त अनि त्यो आमाले ल्याइदिनु भयो नागरिकता, जन्म दर्ताहरू, त्यो बिहा दर्ताहरू ल्याइदिनु भयो आमाले।
ए अँ
अनि त्यो चाहिँ इन्डिया जान्छु म काम गर्नको लागि भनेको अरे आमालाई। अनि त्यसो भन्दा चाहिँ अनि ठ्याक्कै फोन आएर त्यो चाहिँ खाना खाँदै थियो अरे। अनि फोन आएर केटीको फोन, केटी बोलेको छ नि भन्दाखेरि चाहिँ अनि होइन मेरो साथी हो भनेर हिँडेको अरे उहाँबाट चाहिँ।
तपाईँको नानीले चाहिँ सोध्नुभएको? ए ए ए ए अँ तपाईँको सासु आमाले छोराले सोध्यो, छोरी मान्छे बोल्छ त भनेर।
सासूले, उसको आमाले सोधेको ना हजुर, छोरालाई। अनि को त्यो केटीको आवाज आइरहेको छ नि त भन्दाखेरि चाहिँ अन्त होइन मेरो साथी हो भन्दै निक्लेको रे। अनि त्यसरी निक्लेपछि चाहिँ अनि त्यो यो बहिनी रहेछ भन्ने ऊ भयो।
ए ए
कोठेश्वरबाट फोन गरेको रे यो बहिनीले चाहिँ।
ए ए अनि तपाईँको श्रीमान चाहिँ
नानीले पनि त्यस्तै भन्छ अन्त। हजुर,
तपाईँ अब के भन्नुहुन्छ? तपाईँको श्रीमान अब तपाईँले शङ्का गरिराख्नुभएको छ त्यही छिमेकी बहिनीसँग भागो भनेर, तपाईँ के भन्नुहुन्छ अब?
अब सम्पर्कमा आउन्, राम्रै हुन्छ भने भन्छु।
अब तपाईँको श्रीमानले यदि लिएर गएको हो भने के गर्नुहुने तपाईँ?
अब लिएर गएको रहेछ भने त अब उसकै बुढोसँग जान्छ कि जान्छन् कि त्यो बहिनी बस्छन् कि, अब त्यतिखेर कुरा हुन्छ होला नि त।
तपाईँको भनाइ चाहिँ अहिले के छ?
सम्पर्कमा आउन् यहाँनिर, सम्पर्कमा आएपछि अनि जे हुने त्यही कुरा हुन्छ।
भनेपछि जसरी भए पनि तपाईँको श्रीमान एकचोटि तपाईँसँग सम्पर्कमा आउनु पर्यो भन्नुहुन्छ तपाईँ?
हजुर
ए भनेपछि अब त्यो बहिनीको पनि अब त्यही तपाईँको श्रीमानले नै लिएर गएको छ भने यकिन चाहिँ भएको छैन, तर दुईजना एकैचोटि हराएको छ।
हजुर हजुर, एकैचोटि हराएको। अब दुईजनै अब तिहारमा टिका लगाएको दाजु बहिनी, तिहारमा टिका लगाएको दाजु बहिनी,
कस्तो को त्यहाँ ए अँ अँ अँ
तिहारमा टिका लगाएको दाजु बहिनी अब लग्यो भन्ने पनि शङ्कामा नि गर्नु हुँदैन होइन, नदेखिकन अब न कतैतिर लगेर राखे, कतैतिर गएर त्यो बहिनी पो बसेको छ कि, त्यो बहिनी पनि सम्पर्कमा आउन् अनि मेरो बुढो पनि सम्पर्कमा आउन् भन्छु।
ए भनेपछि तिहारमा भाइटिका पनि लाए, अब यतिखेर दुईजनासँगै पनि हराए।
हजुर,
के छ त्यो बहिनीको कोठातिरको सामानहरू चाहिँ सबै उठाएर लिएर गएको कि मान्छे मात्रै गएको के छ?
लगेको छैन, केही लगेको छैन, त्यो लाउने लुगा मात्रै लिएर गएको। त्यो दाइ चाहिँ भन्नेले पनि लाउने लुगा मात्रै चप्पलमा हिँडेको छ, सबै सामानहरू त्यसको जुत्ताहरू सबै यतैतिर छ।
ए अँ
त्यो बहिनीको पनि त्यो बहिनीले पनि लाएको लुगा मात्रै लाएर उसको पनि सामानहरू सबै त्यही कोठाभित्रै नै छ। अनि त्यो छोरा अनि आमा, त्यो मामा भन्ने चाहिँ तिनजना चाहिँ अनि हराएको।
तिनजना हराएको छ।
हजुर,
त्यो यसो कुखुरा सुखुरा पनि सबै लिएर गएको हो?
कुखुरा थियो, म आउँदाखेरि चाहिँ 9-10 वटा पालिराखेको रहेछ। अब त्यो त उनीहरूले पालेको कुरा हो, जेसुकै गरोस्।
तर त्यो पनि बोकेर हिँडेको, न झोलामा हालेर लग्यो न हातमा झुन्डेर लग्यो, मैले केही पत्तै पाउन सकिनँ त्यो चाहिँ।
अनि तपाईँको त्यो घर छिमेकी तपाईँ बसेको छेउ कतिको टाढा हो उनीहरूको घर चाहिँ?
हजुर,
कतिको टाढा टाढा बस्नुभएको थियो तपाईँहरू चाहिँ?
नजिकै छ, यहीँनिर अलि एक पाइलाको छ त्यो बहिनीको टहरा पनि त्यस्तो बनाएको छ, पहिला त थिएन पछि।
ए भनेपछि तपाईँहरूको एउटै आँगन,
हजुर, एउटै आँगन, एक पाइलो जाँदाखेरि ठ्याक्कै त्यहाँ।
एउटै आँगनको तपाईँको श्रीमानले चाहिँ अर्को बहिनीले उडाउँदाखेरि पनि तपाईँले थाहै पाउनु भएन। त्यति मात्रै नभएर
थाहा नै पाइनँ म त। मैले त्यस्तो गर्छन् भन्ने शङ्का पनि गरेको थिइनँ। अब दाजु बहिनीको नाता थियो, तिहारमा टिका लाग्यो भनेपछि कान्छी बहिनी भन्दा कान्छी बहिनीको साइनो भन्दा कान्छी बहिनी हो भनेर भनेको थियो। अनि मैले त्यस्तो शङ्काहरू केही पनि गरिनँ। शङ्का गर्ने उसमा पनि थिएन।
तर
आएको 2 दिनमै हस्पिटल जान परिहाल्यो। हस्पिटलबाट आएको 2-3 दिनमा नै अब के शङ्का गर्नु, उतैतिर बस्ने, त्यही बहिनीकोतिर 10-11 बजीतिर आफ्नो रुममा आउने, त्यसै त्यस्तो चाहिँ गर्थ्यो।
ए अँ
मैले त्यस्तो शङ्काहरू गरिनँ। अब बोल्न सक्ने क्षमतै थिएन मेरो।
अनि
अनि अब बोल्न सक्ने भए
तपाईँ बाहिर देश हुँदाखेरि चाहिँ यताउता केही सुन्नुभएको थिएन त्यस्तो कुराहरू?
केही पनि सुनेको थिइनँ। नानीले चाहिँ भन्थ्यो, भन्न चाहिँ नानीले बाबा त रक्सी जाँड खानुहुन्छ, उतापट्टिको फुपूसँग बसेर जाँड रक्सीहरू खाएर मात्तिनुहुन्छ मम्मी भनेर भन्थ्यो। अनि म बच्चाको कुराहरू भनेर केही वास्ता पनि गरिनँ। उसले पनि त्यो भन्थ्यो, बहिनी हो मेरो बहिनी, मैले बहिनी मानेको, मेरो कान्छी बहिनी भन्दा मुनिको बहिनी हो भनेर भन्थ्यो। अनि मैले केही शङ्का गरिनँ त्यस्तो। पैसाहरू पठाउँदाखेरि नि अब त्यसलाई मैले त्यस्तो शङ्काहरू गरेको भए महिनै पछि पैसा पठाइदिन्थेँ। 1050 रुपियाँ सेलारी थियो, 50 रुपियाँ मैले राखेर 1000 रुपियाँ त्यसलाई पठाइदिन्थेँ।
तपाईँको?
त्यस्तो गर्दा नै अनि मलाई अब लास्टमा अब त एड्स लाग्यो।
अनि तपाईँले अनि खाना चाहिँ कम्पनीले दिन्थ्यो खाना चाहिँ?
त्यो खाना आफ्नै खान पर्थ्यो,
अनि 50 रुपियाँले पुग्थ्यो तपाईँलाई? अनि
पुऱ्याउँथेँ दुःख सुख गरेर। अनि त्यहाँदेखि त्यो काम गर्ने ठाउँतिर, त्यो स्कुलमा काम गर्ने ठाउँतिर दिनुहुन्थ्यो नि खाना चाहिँ। बेलुकाको खाना त्यति पर्दैन थियो, बिहानकोमा चाहिँ अलिअलि हजुर उहाँ हजुर टिप्सहरू दिनुहुन्थ्यो, 100-50 रुपियाँ त्यो टिप्स दिनुहुन्थ्यो वहाँनिर काम गर्ने ठाउँमा नि।
ए अँ ए टिप्स मिल्थ्यो। अनि त्यो
अनि मैले त्यो सेलारीको पैसा चाहिँ सबै उसैलाई पठाइदिन्थेँ मैले।
अनि त्यो पैसा चाहिँ तपाईँले जाँदाखेरि ऋण अलिअलि परेको होला, तिनीहरू तिर्नुभयो होला, अरू पैसा?
एक रुपियाँ दिएन। म त्यस्तो मरेको बेलामा मलाई कस्तो गरी छोडेर हिँडेको, एक रुपियाँ पैसा थिएन उसले मलाई छोडेर जाने बेलामा। अनि त्यहाँबाट म कति रुँदै बस्दै गर्थेँ। अनि यहाँ छिमेकीहरूको दिदीबहिनीहरूले कहिले 1000, कहिले 500, कहिले 200 चामलहरू दिने, चामलहरू दिनुभयो, तरकारीहरू दिनुभयो, त्यो खाइराखेको छु अहिले।
भनेपछि तपाईँसँग अहिले 1 रुपियाँ पैसा पनि छैन गोजीमा?
एक रुपियाँ छैन, औषधि खाने पैसा पनि छैन। अस्ति हुँदै त्यो दिदीहरूले दिएको पैसाहरूले औषधि ल्याएर त्यसरी खाएँ। अहिले चाहिँ 1-2 रुपियाँ, 1500 मात्र मलाई छोडिदिएको भए, मैले त्यस्तो मरिमरि दुःख गरेर आएँ, 500 मात्र छोडिदिएको भयो भने त्यसलाई कति आशीर्वाद हुन्थ्यो। मरेको जिन्दगी, म मरेको शरीर भएको बेला मलाई त्यसरी छोडेर हिँडेको।
तपाईँको बिरामी भएको मौका छोपेर तपाईँको श्रीमान फरार।
हजुर, म त्यस्तो भएको बेला मलाई नकुटेको भयो भने त हुन्थ्यो नि। मलाई कति कुटेर कति रगतै बगाइदिने, हस्पिटलमा पनि त्यत्रो रगत तानेको तानेको, खालि मुड्की नै मुड्कीले कुट्ने, रगतै फुट्ने गरी कुट्थ्यो।
तपाईँको श्रीमानले तपाईँ बिरामी भएर हस्पिटलमा ब्लड तानेको ताने गर्थ्यो, प्लस त्यति मात्रै नभएर यता घरमा आयो हुँदाखेरि तपाईँको श्रीमानले उठे कुटेर रक्तमै बनाउँथ्यो।
हजुर हजुर, रक्तमै बनाइदिन्थ्यो।
अनि तपाईँको माइतीहरूलाई त भन्नु भएन अनि यो कुराहरू?
माइतीहरूसँग मेरो सम्पर्कै थिएन, अचेलभरि सम्पर्क हुँदैछ। अस्ति भाइ आएको थियो, भाइले अब चिन्ता नलिनु दिदी, अब के गर्नु यस्तै हो, चिन्ता नलिनु, जाउँ उतै घर जाउँ भनेको थियो। अनि अहिले जान्न भनेर भने मैले।
ए के छ, अब हामी लगभग समयको अन्त्यतिर छौँ। तपाईँको श्रीमानले अन्त्यमा के भन्नुहुन्छ र त्यो बहिनी पनि साथमा हराएको रहेछ, के भन्नुहुन्छ दुवैजनालाई?
दुवैजना सम्पर्कमा आउने अनि राम्रै भएर मिलेरै बस्यौँ भने पनि बस्ने, नमिलेकन छुट्ने हो भने नि छुट्ने।
मैले दुःख गरेको चाहिँ मेरो 1.5 तोला सुन लगेको छ, नानीको त्यो हातमा लाउने यत्रो सानो चुरासम्म बोकेर गएको, चाँदीको चुरासम्म बोकेर गएको छ।
ए अँ, नानीको चुरा पनि फुत्कालेर लिएर गएको?
यता हजुर।
ए अँ, त्यो बाटो खर्चको लागि।
हजुर, चाँदीको चुरा समेत बोकेर लगेको छ नानीको, केही छोडेको छैन। यहाँनिर त्यो फाइनेन्स भन्ने ठाउँतिरबाट नि पैसा निकालेर लगेको छ।
ए अँ,
माथि पारेर हिँडेको छ हिँड्न नि।
यही भन्नुहुन्छ तपाईँ, जसरी पनि लिनुभएको छ, तपाईँको खर्चहरू लानुभएको छ, जसरी सम्पर्क आउनु, बस्नु चाहनुहुन्छ भने बस्नु, होइन भने छुट्न चाहनुहुन्छ भने पनि छुट्नु भन्नुहुन्छ तपाईँ, होइन?
हजुर हजुर हजुर।
ए हस् हस्। दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, एकजना हामी भक्तपुरबाट एकजना बिरामी तपाईँहरूमा हामीमा जोडिनु भएको थियो र उहाँको पीडा यस्तो थियो कि एउटा नेपालीहरूको महान पर्व दीपावलीलाई पनि अशुद्ध बनाइदियो क्या। कसरी अशुद्ध बनायो भन्दाखेरि दीपावलीको नाम लिएर बहिनीको गलामा सयपत्री माला उनिदियो भने दाजुको निधारमा सप्तरङ्गी टिका लगाइदियो, तर त्यो सप्तरङ्गी र त्यो सयपत्री मालाको आज अछुत बनाएको छ, जुन चाहिँ आफ्नो श्रीमानले बहिनी बनायो र त्यो बहिनीले दाजु बनायो, तर भिन्न भिन्नै परिवारको। त्यो जुन बहिनीको पनि बिहे भएको थियो, उहाँको श्रीमान पनि बाहिर देश हुनुहुन्थ्यो र अर्को जुन दाजु बनेको थियो उहाँको श्रीमती पनि बाहिर देश हुनुहुन्थ्यो। विडम्बना यो भयो कि बस्दै जाँदाखेरि एक अर्कामा सायद माया पनि बस्नु गयो होला। यतिखेर श्रीमती जब विदेशबाट नेपाल फर्किन्, उहाँ बिरामी भइन् र विभिन्न आक्षेप लगाइन्, एड्स बोकेर आएको छस् पनि भन्यो। त्यति मात्रै नभएर खुकुरीले मार्छु भनेर काट्नु खोज्दाखेरि पनि आफू भागेर बच्न सफल भएको भन्ने कुरा उहाँले हामीमा जानकारी गराउनु भयो। र म पनि यही भन्न चाहन्छु कि जुन यतिखेर तपाईँ जहाँ फरार हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि आफ्नो परिवारसँग सम्पर्कमा राख्नुहोला भन्दै आजको बसीबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।